यस विषयमा केटा र केटीको माया भएकै हो, बिहे पनि भएकै हो, तर माइती पक्षको जेलझाल ठेलठालले गर्दा अहिले यो परिणाम भोग्नु परेको। कञ्चनलाई न्याय मिल्नै पर्छ। संसार आफ्नो प्रेमी जस्तो मात्रै लाग्यो। बाउआमाले त्यत्रो खाइ नखाइ हुर्काई बढाएर देखेको चाहिँ बाउआमा त केही पनि होइन जस्तो। कुनै पनि एउटा केटीले धोका दियो भन्दैमा चाहिँ विषय खानुपर्छ मर्नै पर्छ भन्ने त छैन नि त। बाउआमाले कति दुःख गरेर होइन त्यसलाई हुर्काएको हुन्छ भन्ने कुरा त जो बाउआमा सुम भोगेको छ त्यो बाउआमा भएकोलाई मात्रै थाहा हुन्छ होइन। अब अन्य पऱ्यो भन्दैमा आत्महत्या गर्नुपर्छ भन्ने छ त। केही व्यक्तिहरू गएर ढन्डुकारी गरेर त्यो अर्का घरमा आगो लाउनु केही गर्नु चाहिँ यो चाहिँ अराजकता हो। त्यो चाहिँ खेल खेल्नु भनेको त्यो कञ्चनले न्याय नपाउनु जस्तो लाग्छ, किनकि यो षड्यन्त्र गर्नु जस्तो लाग्छ।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ। आज पनि एउटा फरक विषयमा हामी उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ कुमार राई हुनुहुन्छ। पछिल्लो समय निकै राम्रो काम गरेर चर्चामा रहनुभएका दाई हुनुहुन्छ। उहाँसँग कञ्चन तिम्सिनाको विषयमा लिएर चाहिँ कुराकानी गर्नेछौँ। घटना एकदमै अप्रिय घटना घटेको छ, त्यही विषयमा सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। दाईलाई हामी स्वागत गर्छौँ है। दाजु नमस्कार।
सबै पत्रकार भाइलाई विशेष विशेष दुई शब्द राख्ने मौका दिएकोमा विशेष धन्यवाद भन्न चाहन्छु।
भनेपछि यो पछिल्लो अहिले घटना छ नि जुन कञ्चनको चाहिँ धेरै समयको उपचारपछि चाहिँ अहिले मृत्यु भएको छ होइन। यो विषयमा अहिले झन् माहौल चर्किँदैछ, यो विषयमा भनिदिनुहोस् न है सुरुदेखि नै।
यो विषयमा त अब यो अहिलेको युवा पुस्तामा चाहिँ मैले के देखेँ भने संसार आफ्नो प्रेमी जस्तो मात्रै लाग्यो। बाउआमाले त्यत्रो खाइ नखाइ हुर्काई बढाएर देखेको चाहिँ बाउआमा त केही पनि होइन जस्तो केही युवाहरूले गरेको छ। सबै युवालाई म भन्दिनँ, तर म के भन्छु भने कुनै पनि एउटा केटीले धोका दियो भन्दैमा चाहिँ विषय खानुपर्छ मर्नै पर्छ भन्ने त छैन नि त। बाउआमाले कति दुःख गरेर होइन त्यसलाई हुर्काएको हुन्छ भन्ने कुरा त जो बाउआमा सुम भोगेको छ त्यो बाउआमा भएकोलाई मात्रै थाहा हुन्छ, बाउआमा भएकोलाई थाहा हुन्छ। म त्यसै कारणले म के भन्ने गर्छु भने जहिले पनि मान्छे हामी यहाँदेखि पाथीभारा होइन पाथीभारा जान्छौँ, यहाँदेखि पशुपति जान्छौँ, बाउआमा चाहिँ घरमा राखेर भगवान् खोज्न हामी माथि माथि जान्छौँ। बाउआमा नि भगवान् हो, ती बाउआमाले चाहिँ बाउआमालाई राम्रो गर्न सकियो भने तिनीभन्दा त्योभन्दा भगवान् अर्को ठाउँ हुँदैन जस्तो लाग्छ। तर हामी विदेशी संस्कार अहिले भित्राएर धर्म नमान्नेमा होइन मान्ने, तर ढुङ्गा पूजा गर्ने, बिमारीलाई चाहिँ एकै रुपियाँ सहयोग नगर्ने, ढुङ्गामा चाहिँ पैसा झार्ने सिस्टमले चाहिँ गर्दाखेरि देशमा अहिले विकृति आएकै छैन, छन् आएको। तर म के भन्छु भने म अनपढ भएको कारणले गर्दा यदि कसैको कारणले मृत्यु गर्ने होइन आत्महत्या गर्ने बाध्य बनाउँछ भने कानुनले उचित छानबिन गरी कञ्चनलाई न्याय दिलाउनु सम्पूर्ण नेपाली 3 करोडले सहयोग गर्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु।
जस्तो एक किसिमले बुवा आमाहरूलाई चाहिँ केही नदेख्ने, एकजना जस्तो प्रेमिका अथवा उसलाई मात्रै चाहिँ सबै संसारै देख्ने भन्ने हिसाबको कुरा गर्नुभयो नि, एक किसिमले कञ्चनलाई अन्याय परेको होइन त तपाईँको भनाइअनुसारले कि के भन्नुहुन्छ?
होइन, अब अन्य पऱ्यो भन्दैमा आत्महत्या गर्नुपर्छ भन्ने छ त। अब यो त मान्छेले धेरै नराम्रो पनि होइन मान्छेले भन्छ, तर म यो अर्थ म लाउन, किनकि मरेको मान्छेमाथि पनि नेपालमा होइन त्यसमा राजनीतिक खेल खेल्ने बानी छ होइन, फोहोरी खेल खेल्ने बानी छ। त्यस्तो म अब मरेकोलाई आत्माले उसले शान्ति पाओस्, तर उसको जिउनु पर्ने बाबुआमाले चाहिँ उसको लागि चाहिँ होइन छोराको लागि भनेर कति खाइ नखाइ लगाएर उसको लागि जिएका थियो भने आखिर बाबुआमाको लागि चाहिँ आखिर चाहिँ को चाहिँ भएछ लु भन्नु त? आखिर त कोही एक्लो छोरा आखिर के त भयो त? केटी नै ठुलो थियो त भन्ने कुरा त त्यसै पनि उसको लागि केटीभन्दा ठुलो बाबुआमा त ठुलो थिएन रहेछ भनेर त परिणमित त भयो नि। तर बिहेमा पनि त्यहाँनिर जालझेल ठेलठाल पारेर उता माइती पक्षले त्यो केटीलाई तानेर लगिएको छ, यो बिहे होइन भनेको छ। सबैलाई कानुनी कारवाही भागीदारी सबैलाई बनाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा म भन्न चाहन्छु।
के यसमा जातीय पक्षता पनि थियो?
हजुर,
जातीय पक्षता पनि थियो यसमा, जातीयता पनि थियो यो विवाहमा, यो मृत्युकाण्डमा।
म चाहिँ यस्तो हो, म अब जस्तै धामी जस्तो होइन, यता देखेर यता देखेर उता देखेर भन्ने, म त्यो ठाउँमा भएको भए स्पष्ट म भन्थेँ यो असम्भव भन्ने कुरा छैन हो कि जस्तो मलाई त्यो मलाई शङ्का मेरो मनमा, जातीय पक्ष पनि हो कि जस्तो मेरो मनमा हो कि जस्तो मात्रै मलाई कता कता यो लागेको छ। हजुर,
आत्महत्या गर्नुका कारण पनि त हुन्छ नि त। आत्महत्या त त्यसै मनुष्यले गर्दैन, केही न केही उसलाई पनि कारण हुन्छ। पक्ष पक्षमा द्वेषता भावना त त्यति देखिँदैन। अनि तर एउटा आत्महत्या गर्नु भने कसैको प्रेरणाले गर्नु पनि, कसैलाई प्रेरणा गर्नु पनि अपराध र कसैलाई कसैको द्वारा आफूले आत्महत्या गर्नु पनि त ठुलो अपराध हो। अब उसले आफूले आत्महत्या गरेर उसलाई चाहिँ के सजाय दिने हामीहरूले यदि भयो?
अब मैले भने म अनपढ व्यक्ति, कानुनभन्दा माथि कोही पनि छैन। कानुनले उचित छानबिन गरेर पीडितलाई न्याय दियोस् र जसले मृत्युसम्म मुखमा पुऱ्याएको छ त्यसलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भन्ने चाहिँ, किनकि म तपाईँलाई म प्रश्न गर्छु, म के प्रश्न गर्छु भने जहिले पनि यहाँनिर छोरा मऱ्यो भने कुकुर सरी भन्छ, छोरी चाहिँ मऱ्यो भने यस्तो गर्यो त्यस्तो गर्यो, हरेक जाल जेल त्यो कहानी धेरै लामो हुन्छ।
तर
विदेशी यहाँनिर केही युवाहरूले पनि भनेको छ तेरो कारणले म मर्दैछु भनेर मेसेज लेख्दा पनि त्यसलाई चाहिँ केही पनि नहुने। यदि त्योमा चाहिँ त्यस काण्डमा चाहिँ मलाई अस्वीकार गर, मलाई यस्तो गर भनेर केटी मरेको भए चाहिँ त्यो चाहिँ अहिले नेपालमा साराले त्यो बेला चाहिँ केटालाई मात्रै घोत्यो। यति मात्रै म के भन्छु भने सम्मान रूपले सबैलाई व्यवहार गर्नुपर्छ, तर केटी मर्दाखेरि चाहिँ हदैसम्मको कानुन केटालाई सजाय दिनुपर्ने, तर केटा मर्दा चाहिँ होइन हदैसम्मको कानुन घुमाएर पश्चिममा अर्को एउटा रवि के पहिले मऱ्यो नि त्यो घटनाले पनि केटीलाई ढलोटीमा 50,000 के 1 लाख रुपियाँ छोडेको त अब नेपालको कानुन किनबेच गर्ने भन्दा पनि अब कानुनी न्याय प्रक्रियामा सबै कानुन सफा छ भन्ने त छैन कालो कोट लाउनेहरू।
कानुन सफा छैन, कानुनले कसैलाई छोड्दैन, कानुनको हात लामो छ। तर कानुनलाई परिवेश र राजनीति सीमा सूत्रभित्र बाँधिदिनु भयो भने त्यसले कसरी कानुन गर्ने, उसलाई तर राजनीति सूत्रभित्र परिवेशभित्र बाँधिएको छ नि त कानुन। हुनसक्छ उसलाई दबाब गरेर उसले त्यो कानुनी सूत्रद्वारा उसलाई न्याय दिलाउन नसकेको। के भन्नुहुन्छ यसमा?
अब न्याय दिलाउनु नसके भन्दा पनि चाहिँ म के भन्छु भने केही वकिलहरू केही न्यायाधीशको कारणले गर्दाखेरि हो आलोचना भएकै हो, तर यसमा चाहिँ यो कञ्चनको विषयमा चाहिँ उचित न्याय दिएर अहिलेको होइन सामाजिक सञ्जाललाई सर्वत्र यत्रतत्र होइन सर्वत्र चलेको कारणले उचित न्यायसम्म पुग्छ भन्ने सम्पूर्ण नेपालीलाई यो विषयमा चाहिँ अलिक फलोअप गरेर केटा पक्षहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मेरो त चाहना छ।
हजुर, एउटा अर्को पक्ष पनि सोध्न चाहन्छु म, कसै नारी र पुरुष पक्ष होइन, किनभनेदेखि आत्महत्या गरेर पनि दुइटै नारी र पुरुष नभइकन संसार चल्दैन हो। तर यदि अब कुरो रह्यो न्यायको, न्याय उसलाई के दिने? अब मरेको मान्छे जिउँदो त हुँदैन, जिउँदो नभइकन त उसले पूर्ण न्याय पाउँदैन। अब के न्याय दिने उसलाई, लु भन्नुहोस्?
यस्तो ती घटनाको कारणले गर्दाखेरि भोलि पनि अप्रिय घटना घट्न सक्दैन भन्नु चाहिँ कसैको छैन।
छैन हो
त्यो कारणले गर्दाखेरि कोही भोलि युवाहरू कोही युवतीहरू मर्ने बाध्य नहोस्, कानुन अलिक कडा रूपले कसलाई पनि मर्ने बाध्य छ भने कानुनको कडाभन्दा कडा कारवाही गर्नुपर्छ, अरू कोही पनि युवाहरू नमरोस् भन्नु म चाहन्छु।
कानुनले त यसो
कोही पनि आमाको काख नरित्योस् भन्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि कानुन न्याय प्रणालीमा म त्यति विज्ञ छैन, तर म विधिको शासन मान्ने भएर कानुनलाई मान्ने नेपाल सम्मतमा मान्छु, तर वैदेशिक नेपाली दाजुभाइलाई विदेश लान्छु भनेर ठगी गर्नेलाई चाहिँ कुमार राईले कानुन हातमा लिन्छ।
जस्तो यो कुरा गरिरहँदाखेरि जस्तो यहाँनिर चाहिँ कुटपिट गर्ने, घरमा आगलागीको प्रयासहरू गर्ने जस्ता गतिविधिहरू पनि हुन्छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर, यो त अब सरासर अब गलत कुरा हो, कानुन हातमा लिनु हो। अब जे हुनु घटना घटिसक्यो, तर केही व्यक्तिहरू गएर ढन्डुकाटी गरेर त्यो अर्का घरमा आगो लाउनु केही गर्नु चाहिँ यो चाहिँ अराजकता हो, यो चाहिँ कानुन हातमा लिनु हो। म के भन्छु भने यदि त्यो चाहिँ खेल खेल्नु भनेको त्यो कञ्चनले न्याय नपाउनु जस्तो लाग्छ, किनकि यो षड्यन्त्र गर्नु जस्तो लाग्छ, किनकि कानुनको पाटोहरू छ, अब कानुन पाटोहरू त्यसै दिइहाल्छ, तर यता गएर आगो लाउने दुनियाँ नाना थरी भनेको कञ्चनलाई न्याय नपाओस् भनेर त्यो गरेको जस्तो लाग्छ केही मान्छेहरूले।
जस्तो एक किसिमले नि जस्तो बालिका नै हो, सानै उमेरकी बालिकालाई चाहिँ काठमाडौँ लगेर उसलाई थाहा नै नभइकन अब जस्तो बिहे गरेको भन्ने कुराहरू पनि बालिकाले पनि गरेको छ होइन, यो कुरामा चाहिँ के भन्नुहुन्छ?
मैले भन्दा पनि प्रष्ट रूपले मैले उहाँहरूको बिहेको भिडियो पनि पुरै हेरिसकेको छु है। अब मिल्दाखेरि अब कुनै के चमत्कार, नमिल्दा कुनै के भने जस्तै हो होइन, मिल्दा जे पनि राम्रो हुन्थ्यो। अहिले अब माइती पक्षले खोसेर लगेर अहिले सायद पछुता पनि हुँदै होला सायद। यहाँ मैले देखेको पनि छु, यहाँ मैले के देखेको छु भने जातीयताको कारणले छुट्याएर लगेर अन्तिममा गएर जडोसँग भिडाएर आफ्नो चेलीको सिउँदो रित्ताएको पनि मैले देखेको छु।
होइन। अनि सुन्नु न, जातीयताका आधारमा मर्नलाई प्रोसेस गर्नु, के अरे दाइजो लिनका लागि प्रोसेस गर्नु, मर्नलाई धेरै दिएन भनेर जातिका आधारमा या पढाइका आधारमा गर्नु त कानुनी अपराध हो। त्यो कानुनी अपराध किन भयो त्यो त्यहाँ? त्यहाँ या मृत्यु त केही न केही कारणले भयो होला, त्यसै त उसले पनि प्रोसेस गरेन होला। उसले पनि के मर्दाखेरि उसले ऊ लेखेको थियो सुसाइड नोट,
त्यो त अब त्यति म त्यो घटनामा ती थिएँ भने म भनिदिइहाल्थेँ सुसाइड नोट दिएर
या उसले बोलेका बाणी, या मर्ला यसरी विष खुवायो भने उसले बोलेका, या अर्काले लगाएको आरोपका आधारमा यो मुद्दा अहिले यसरी के अरे भाइरल हुँदैछ। यो चाहिँ सोध्न मन लाग्यो म हजुरहरूलाई।
होइन। त्यो त प्रष्ट रूपले कञ्चनले भनिसकेको छ म केटीको कारणले गर्दाखेरि म यस्तो यस्तो भएको, मैले विष खाएको, म तपाईँको श्रीमानै होइन भनेर त्यस्तो अभिव्यक्ति दिएपछि त त्यहाँ त बाध्यता बनायो नि त कसैले।
अनि होइन उसले अब होइन भनौँ विष खायो, उसको श्रीमान ऊ थिएन भनेदेखि उसले किन विष खायो त? फेरि त्यसमा खाने कारण के थियो?
खाने कारण त कसैले सच्चा माया गरेको रहेछ भने मायामा धोका पाउँदा हुन्छ भने होला।
अनि
अब बाउआमा भन्दा पनि बाउआमा त केही नै रहेछ, तर मायामा विषय खानुपर्छ भन्ने पनि छैन। म विषय खानुपर्छ होइन, होइन, हरेक पाटोको होइन, हरेक पाटोको दुईवटा पाटो हुन्छ, पैसाको पनि दुईवटा पाटो हुन्छ, तर तर्क र वितर्क गर्दा कुन पाटो जाने हो।
ती त पागल भनिन्छ, मायामा विष खानेलाई पागल खाने सिस्टमका हुन्छ।
तर म चाहिँ यसलाई चाहिँ के भन्छु भने सम्पूर्ण नेपाली दाजुभाइले यो विषयमा चाहिँ भोलिको कुनै पनि आमाको काख नरितोस् भनेर र कुनै पनि एउटा केटीले केटालाई धोका नदियोस् र केटाले पनि केटीलाई धोका नदियोस् भनेर यसमा बुलन्द आवाज गर्नुपर्छ भनेर सम्पूर्ण नेपालीहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
जस्तो हस्पिटलमा उपचार भइरहँदाखेरि हामीले केटीको अन्तर्वार्ता पनि हेरेका थियौँ र त्यहाँनिर चाहिँ के भनेको थियो, म अझै पनि माया गर्छु कञ्चनलाई भन्ने कुराहरू पनि सुनिन्थ्यो। यस विषयमा तपाईँलाई के लाग्छ?
यस विषयमा केटा र केटीको माया भोकै हो, बिहे पनि भोकै हो, तर माइती पक्षको जेलझाल ठेलठालले गर्दा अहिले यो परिणाम भोग्नु परेको। पहिले पहिले लाग्थ्यो 12 वर्षमा आउँथ्यो भन्थ्यो, केही यस्तो देख्छ भन्थ्यो। हिजो आज 12 वर्ष होइन, 12 दिनमा आउँछ।
कलियुग हो, भारत छोड्दा पनि आउन सक्छ।
कलियुग हो, कलियुगमा यो 12 दिनमै देख्छ भन्ने कुरा एउटा धारणा छ। म त्यसै कारणले अब यो चाहिँ अब कानुन विधि गएको छ, अब कानुनले के गर्छ आफ्नो पाटोमा छ, तर म त्यही पछि आएको होइन, कानुनले जे सजाय दिन्छ सम्पूर्ण नेपालीहरूको सहयोगले गयो भने जो अस्ति उर्लाबारी काण्ड जस्तो उर्लाबारीमा पनि सम्पूर्ण नेपालीहरूले चाहेर सहयोग गरिदिएर त्यो त्यस्तो गरेर अहिले त्यो चेलीलाई न्याय मिलेको छ। यसमा पनि कञ्चनलाई पनि न्याय मिलाउनु सम्पूर्ण नेपाली दाजुभाइले सहयोग गर्नुपर्छ भन्ने मेरो चाहना।
जस्तो पछिल्लो समय चाहिँ बाल विवाहका घटनाहरू बढिरहेका छन् र यसले गर्दा चाहिँ विकृतिहरू सिर्जना, जस्तो यो घटनामा पनि त्यही सम्बन्धित जस्तो देखिन्छ होइन। जस्तो बाल विवाह गर्दाखेरि चाहिँ यस्ता अपराधका घटनाहरू पनि हुने गरेको पाइन्छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब मान्छे अब सबै विज्ञ हुन्नन् होइन, अब कति अनपढ होइन, अशिक्षा गरिबीको कारणले धेरै कारणले पनि हुन्छ। त्यसै कारणले अब हतारको निर्णयले गर्दाखेरि बाल विवाह भनेको त्यसै बाल हतारको निर्णयले गर्दाखेरि पछुताउनु परेको पनि हुन्छ। अब यहाँ मेरै यहाँनिर बाल विवाह यहाँ मेरै केही वर्ष अगाडि मेरो आदरणीय दाई यहाँनिर नाम म भन्न चाहन्न, आइफोन कसको कसको थाहा छैन, बाइक कसको कसको थाहा छैन, गएछ उता, गएपछि घर अर्काको उता केटा परेछ ट्यापे।
प्रेम विवाह,
हाम्रो दाईको छोरी गुमेको मलाई हिजो आज जस्तो लाग्छ। यही हो, म के भन्छु भने केही चेलीहरूले घरसम्म होइन के हो त्यस्तो थर के हो होइन, त्यहाँको उसको व्यवसाय के हो भनेर थरसँग भन्दा कुनै पनि उसको ब्याकग्राउन्ड के हो भनेर होइन, उसको
जीवन के हो, उसको लाइफ कस्तो छ,
लाइफ कसो छ नहेरेको नहेर्ने कारणले गर्दाखेरि आज यो दुर्घटना घटेको पनि हुनसक्छ होइन, सक्छ। तर एउटा कुरा के भने यहाँ जातीयताको कुरा मैले अब सानो छोरो म जातीयताको कुरा हाम्रो चाहिँ के छ भने यो जस्तो मङ्गल समयमा चाहिँ समुदायमा चाहिँ के छ भने आइफोन कसको, बाइक कसको, केटा घर कहाँ नहेरी जाने छ चलन छ र अलिकति धोका पाउने चलन, अन्धभक्त धोका पाउने चलन छ।
अन्धभक्ति, अन्धभक्ति
छेत्री बाहुनको चाहिँ के छ भने प्रश्न भन्छ, मैले जातीयता कुरा गरेको होइन, छेत्री बाहुनको चाहिँ के छ भने यो घर किस्तामा छ कि छैन, यो घडेरी किस्तामा छ कि छैन, सात फन्को सबै घुमेर दिन्छ। त्यसै कारणले छेत्री बाहुनको छोरीचेली अलिकति कम दुर्घटनामा पर्छ। तर हाम्रो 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 राई लिम्बू होइन, जो त्यो जाति राई लिम्बू छेत्री होइन जस्तो होइन मगर समुदायको बारे चाहिँ हामी चाहिँ अलिकति के होइन किराँत वंशको जातिहरू चाहिँ अलिकति हामी चाँडो सोच्नुको कारणले गर्दाखेरि यो दुर्घटना हुनसक्छ।
किन पर भन्नु
सम्पूर्ण म फेरि सबै जातिहरूलाई मैले जोडेको किराँत जाति केही नि फेरि सबैलाई फेरि मलाई जातीयता यस्तो गरेर म त कस्तो भने सबैभन्दा कुरो जातको विषयमा जो पनि नराम्रो व्यक्तित्वको होइन जातको विषयमा कुरा गर्छ त्यसको बारे चाहिँ म जातको बारेमा चाहिँ कसले टिप्पणी गर्छ, म यसमा त एकदम आपत्तिजनक छ। तर यो विषयमा चाहिँ हाम्रो केही जातिहरू चाहिँ यसमा दुःख पाएका छन्। छेत्री बाहुनको चेलीहरूले चाहिँ केही न केही घर किस्तामा हो कि के हो सबै हेरेको कारणले गर्दाखेरि उनीहरूले केही सुख पाएको नै छन् म त भन्न चाहन्छु।
जस्तो अब यो घटना कञ्चनको घटना विषय लिएर आन्दोलन पनि हुने तयारीहरू केही होला होइन। जस्तो अब यो आन्दोलनमा चाहिँ घुसपेट हुने र अराजकता पनि निम्तिने धेरै ठाउँमा हामीले उदाहरणहरू देखेका छौँ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भने अब त्यहाँको नेतृत्व गर्ने त्यहाँको अब त्यहाँको सामाजिक सञ्जालमा त्यहाँको युवाहरूको भूमिका कस्तो खेल्छ, या उर्लाबारी जस्तो राम्रो सभ्य तरिकाले जाने हो कि होइन, सभ्य तरिकाले जाने हो कि या अब त्यहाँ त घुसपेट ढुङ्गामुढा गर्छ भने त्यसको परिणाम तिनीहरूले भोग्नुपर्छ म भन्न चाहन्छु।
जस्तो कोही मान्छे चाहिँ आन्दोलनको नाममा आफूलाई चर्चामा स्थापित गर्नका लागि पनि केही मान्छेहरूले चाहिँ घुसपेट हुने गरेको हामीले पाएका छौँ, यो विषयमा तपाईँलाई के लाग्छ?
मैले यो विषयमा चाहिँ के भने काम चाहिँ माखो नमार्ने, म सामाजिक म अभियन्ता हुँ भन्दै यस्तोमा घुसपेट गर्दै मैले धेरै देखेको छु होइन, धेरै देखेको छु। म चाहिँ यो विषयमा खासै होइन, म त्यति विज्ञ पनि छुइनँ, त्यति विज्ञ छुइनँ। यसको विषयमा अझै अनुसन्धान गरेर सत्य तथ्य के हो यथार्थ अझै रूपले गहिरो रूपले म होइन निकाल्नेवाला पनि छु। तर मेरो चाहिँ भनाइ चाहिँ के हो भने भोलि त्यहाँको युवाको, त्यहाँको सबै थाम्ने भनेको यो देशै थाम्ने भनेको युवाको जिम्मा त्यहाँको कस्तो छ, नेतृत्व कस्तो लिन्छ, त्यसै अनुसारले त्यो आन्दोलन कस्तो तरिकाले जान्छ भनेर कतातिर मोडिन्छ भनेर त्यसैतिर म त्यो अनुसारले मात्रै भन्न सकिन्छ म भन्न चाहन्छु।
जस्तो पछिल्लो समयमा यस्ता विभिन्न घटनाहरू समाजमा देखिरहेका छन् होइन, यसले गर्दा चाहिँ समाज कतातर्फ धकेलिँदैछ जस्तो लाग्छ तपाईँलाई? अब एउटा सामाजिक अभियन्ता र विकृति विसङ्गति विरुद्ध तपाईँले कडा रूपमा आफ्ना धारणाहरू पनि राख्दै आउनुभएको छ र सामाजिक सेवा पनि गरेको हामीले देखिरहेका छौँ।
म चाहिँ स्पष्ट रूपले के भन्छु, म सामाजिक म अभियन्ता होइन, किनकि मलाई भर अभर परेको बेलामा घरमा आइदिएपछि ल यस्तो ल है अभर पऱ्यो भनेपछि मैले आफ्नो ज्याथोले अनुसार मैले भ्याए अनुसार मैले सहयोग गर्ने हो। म सामाजिक म अभियन्ता प्लिज म होइन, सामाजिक त्यो अभियन्ता भनेको चाहिँ कस्तो हुनुपर्छ
तपाईँले गरे कार्यलाई सामाजिक अभियन्ता दिन्छ नि त पछाडि समाजले।
होइन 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 म होइन म होइन मलाई त्यो ट्याग ल्याउनु मिल्दैन।
हजुरले यदि अब आफूलाई नभने पनि त्यो त तपाईँको ऊ हो। हजुर,
त्यो ट्याग चाहिँ कस्तोलाई मिल्छ भने उता हेम थापा होइन
तपाईँले 5 रुपियाँमा खाना खुवाएर पनि भाइरल हुनुभएछ, यो भइरहेछ यो दमकमा 5 रुपियाँमा खाना खुवाएर 3-4 महिनासम्म जतिसम्म त्यो हामीहरूले आएर आफ्नो पैसा गालेर हजुर
होइन होइन हेम थापा, रवि लामिछाने, धुर्मुस सन्तोली, ईशा गुरुङहरूलाई अनि महावीर पुन जस्तोहरूलाई सामाजिक अभियन्ताको सामाजिक काम गरेको त्यो अभियन्ता भनेर ट्याग लाउनु मिल्छ। तर कुमार राईलाई किनकि मिल्दैन, किनभने म त्यो लेभलमा मैले
समाजभित्रको समावेशिता नै सामाजिक अभियन्ता हो। चाहे तपाईँ उहाँहरूलाई ठुलो सोच्नुहोस् र आफूलाई सानो सोच्न खोज्नुभएको त तपाईँको ऊ हो।
अन्त त्यो होला होइन होइन म होइन होइन सामाजिक पुरो अभियन्ता अहिले काठमाडौँको केहीको कारणले गर्दाखेरि त्यो भन्न लायकको बनाएको छैन, केही साथीहरूले गर्दाखेरि।
त्यसै राजनैतिक अभियन्तामा पनि त केही लायक छोडेका छैन नि त।
त्यसैले म
त्यही त हो नि, सामाजिकमा जस्तै राजनैतिकमा या अरू यी अहिले जस्ता द्वन्द्वात्मक प्रक्रिया भए यसमा पनि अभियन्ता।
तपाईँलाई होइन, तपाईँलाई म भन्छु नि होइन, कुन पार्टीको सङ्गठनको आबद्ध हुँदैन।
हजुर,
यहाँनिर नागरिक समाज भनौँ, उता पार्टीको झोला बिहा रक्सी खान्छ, नागरिक सङ्गठन भनौँ नागरिक समाज भनेर त हामीले त देखेकै छौँ त। त्यहाँ त प्रष्ट रूपले काठमाडौँ देखेको।
जस्तो
मानवतावादी भन दानवता अपनायो।
हामीले यो विषय भन्दा पनि विषय अलिकति मोडियो कि विशेष भनेको समाज चाहिँ अहिले कतातर्फ धकेलिरहेको छ, यो विषयमा अलिकति तपाईँको आफ्नो धारणा राखिदिनुहोस् न।
अब समाज कतातिर जाँदैछ भन्ने कुरामा अब हामीले विदेशी संस्कार भित्राए जस्तो कता कता महसुस हुँदैछ। अब जम्मा जम्मी एउटा युवा विदेश जानु कसैलाई रहर बाध्यता, 20-30 वर्ष त्यहाँनिर आएपछि एक सरो त पेन्सनै जस्तो विदेशदेखि आएपछि यता छोराले कुट्दै गरेको हुन्छ, सुड्डो ल्याङल्याङ गर्छस्, सुड्डो ल्याङल्याङ गर्छस् भनेर कुट्दै गरेको हुन्छ। किन कुटेको भन्दाखेरि ल्याङल्याङ गरेर त्यही छोराको लागि भविष्य कोर्नु विदेशमा गुलामी गरेर साउको लात्ता खाइ खाइ तातो घाममा गरी गरी त्यो छोराको लागि छोराछोरीको लागि हुन्छ। यहाँ रिटायर्ड ब्याग 30-35 वर्ष बाद आएपछि ड्याङ ड्याङ हान्दै गरेको बाउलाई मैले देखेको छु। समाज कता है यो देश यो परिवेश कता जाँदैछ भन्ने कुरा विदेशी संस्कारतिर जाँदैछ। यसलाई अब हामीले रोकछेक गर्नु आम नेपाली युवाहरूको भूमिका हुन्छ। सम्पूर्ण बुद्धिजीवीहरूको, सम्पूर्ण पत्रकार साथीहरूको पनि यो विदेशी संस्कार भित्राउनु बन्द गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना भन्नु।
जस्तो हामी कुराकानीको अन्त्यतिर छौँ होइन, अब कञ्चन तिम्सिनाको एउटा दुःखद निधन भएको छ।
हजुर,
लामो समय हस्पिटलमा उपचार हुँदा पनि उहाँको निको हुन सम्भव भएन र हिजो निधन भएको छ। अन्त्यमा यो घटनासँग सम्बन्धित रहेर के भन्न चाहनुहुन्छ? तपाईँलाई मनमा लागेको कुरा सम्पूर्ण राखिदिनुहोस्।
अब हिजोआजको केही युवाले के भनेको छ भने अब बाउआमा भन्दा पनि केटी प्यारो जस्तो गरौँ। त्यो बाउआमालाई यति माया गरेर हुर्काएको, यति खाइ नखाइ गरेको आज परिणाम हेर। कञ्चनले गर्दाखेरि केही युवाहरूलाई असर पुगेको छ। तर म चाहिँ के चाहिँ भन्छु भने होइन, केही युवाहरूलाई असर परेको छ, तर सबै युवाहरू यस्तो छैन है। धेरै साथीहरूले भन्छ विष खाएर मर्नेलाई पनि के भन्छ, मर्ने पनि त कसैले केटीहरूले बाध्य बनायो नि, बनायो होला। सबैको मन एकै मन एकै थरिकाको मुटु सबैसँग नहोला, तर कसैसँग थाम्नु नसक्ने हुन्छ, कसैसँग थाम्नु सक्ने हुन्छ। त्यसै कारणले म चाहिँ के भन्छु भने कञ्चनलाई न्याय मिल्नै पर्छ। सम्बन्धित निकाय त्यहाँको जनप्रतिनिधिले यसमा ध्यान पुरा आकर्षण लियोस्।
पछि यसलाई पनि फेरि ठुलो दुर्घटनामा परिणत नहोस् भन्ने मेरो चाहिँ चाहना म भन्न चाहन्छु।
हस् त, हुन्छ।
समय दिनुभयो कुमार दाईलाई धेरै धेरै धन्यवाद।
ल हस् पत्रकार सरलाई घरमा दुई आएर दुई शब्द राख्ने मौका दिनु।